हाई, आज चाहिँ हामी
सिस्नो टिप्न गइरहेको छौँ।
टिप्न गइरहेको छौँ। कालो कालो भाँडा भयो भने भरे हामी धस्काउँछौँ। अनि सिस्नो चाहिँ यता यस्तो यस्तो अवस्थामा छ यहाँ। अनि यहाँ चाहिँ छ हाम्रो लोकल अर्ग्यानिक टाइपको चिम्टा। यो चाहिँ घरमै सस्तो मस्तोमा बाँस, ए बाँस भने चाहिँ निगालोबाट बनाउन सकिन्छ है गाइस। अनि भएर हामीले चाहिँ आज यो कोदोको पिठो यहाँ हाल्ने भनेर प्लान गरेको छौँ, तर जुनै पिठो हाल्दा नि हुन्छ। मरिला निकै नै छ दर्याङ दर्याङ। यहाँ हामीले भड्डु भाँडामा यहाँ दाल हालेको छौँ। दालमा हाल्दा मिठो हुन्छ अरे। यहाँ दाल उमालेको छौँ। हामीलाई चाहिँ जस भड्डु भाँडामा सिस्नो पकायो भने चाहिँ सजिलो हुन्छ। अब उम्लिराखेको हो यो दालको झोलमा यसरी सिस्नो बिस्तारै हाल्ने। हामीले यसमा मसला चाहिँ विशेष गरी लसुन हाल्नुपर्ने रहेछ सिस्नोमा। अब यसरी हालेको सिस्नो बिस्तारै आफै बाफले अब घट्दै जान्छ। हामीले एकछिन छोप्नुपर्छ। ल, फाइनल्ली अब सिस्नो खाने बेला भयो।
दाल बनिरहेछ। दाल थियो।
खानु पाउनु हुँदैन, अभागी। खासै मकैको ढिँडोसँग खानुपर्ने हो, मकैको भातसँग, तर हामीसँग चाहिँ हामी धनी भएर हामीसँग मकैको भात छैन।
अबको एक दशक दुई दशकपछि टिचर पनि हुँदैन।
हुँदैन। युट्युबले
ल, हाम्रो सिस्नो खाने कार्यक्रम पनि सकियो है त। हेरिदिनु भएकोमा धन्यवाद।